ल धन्यवाद।
अब हाँसौँ, अब खुसी खुसियाली हो नि यो त।
ल ग्यास पाउँदा कस्तो लागिरहेछ त होइन? उता छोरी हेर्नु ल है, यता यता हेर,
यता यता यता
ताली ताली
उता हेर न, उता छोरी, उता
हाँसौँ हाँसौँ,
ताली ताली,
काली।
खोइ हाँसेको त
ल ताली
ल है त है,
हेर्नु त बच्चाहरू।
पर्काइदिनु अब, ल ताली पर्काइदिनु अब।
एकदम ल ल हस्। अब चाहिँ यो बालिदिनु ल, अब आशा आएर बालिदिनु, भिडियो कन्टिन्यू गरेर ल। ल आशा आएर बाल्नु ल, बाल्न आउँछ कि आउँदैन? ल आउनु।
आउँछ होला नि, किन
यहाँ बालेर चाहिँ, यो बालेर चाहिँ होइन, यो बालेर चाहिँ भात बसाउनु पऱ्यो।
यहाँ अन गरिदिएको त्यहाँ होला।
ल आउनु, यहाँ आउनु गरेर
अन
आशा जो हुनुहुन्छ तिनजना नानीहरूको आमा आशा हुनुहुन्छ।
उता उता फर्केर, यता यता गरेर, यता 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 आएर, म उता गएँ ल।
उहाँले जीवनमा पहिलो पटक यो ग्यास चुलो बाल्दै हुनुहुन्छ।
ल यसरी होइन, यो ऊपर यहाँ यहाँ आशा म सिकाउँछु।
जीवनमा पहिलो पटक उहाँले ग्यास चुलो बाल्दै हुनुहुन्छ।
यो यहाँ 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 आउनु पऱ्यो आशा, यहाँ यो पहिले यसरी बन्द हुन्छ होइन, बुझ्यौ?
यसरी खोल्ने रेगुलेटर
अब यसलाई उकालो तान्नुपर्छ।
त्यो खोल्यो, यसलाई दाबेर बस भयो।
ताने, अब त्यहाँ जाने, उ गएर अनि त्यो खोल्ने भिडियो खिच। अब फायर हान्नुपर्छ, उता हेरेर फायर लानु, फायर अलिक मजाले,
फायर
र यो दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने यो
अलिक मजाले हान्नु, यसो यसो गर्ने, यसरी यसरी,
यसरी पक्रिन, यो यसरी पक्रिने, यसरी यहाँ लक लकमा छिरा न।
परिवार जुन दनुवार परिवार छ र त्यहाँ देखिराख्नु भएको छ तिनजना बच्चाहरू।
अलिक मजाले हान्नुपर्छ, अलिक दह्रो हान्नुपर्छ।
बच्चाहरू पछिल्लो समय आर्थिक अवस्था कमजोरीकै कारण सडकमा नागेर जीविकोपार्जन गर्नुपर्ने अवस्था पनि थियो।
कस्तो अर्थिङ आइरहेको छ नि। ल त्यो खै त
र
फेरि ल गर्ने, ल बस्छ,
हटस्पट
पछि दिशामा राज्यसभाका पुजी चामलिङले यो घटना थाहा पाइसकेपछि उहाँले आउनु गर्नुभयो र
ल फेरि गर त मजाले। त्यसरी होइन क्या, यसो गर न, यसरी यसो गर्ने, अनि यसो दह्रो फायर हान्ने। अब खोल, अघि खोल्नुपर्छ, अघि खोल्नु,
खोल्नुपर्छ त तल।
सामाजिक हिसाबले विभिन्न व्यक्तिहरूलाई सहयोग गर्नुको लागि उहाँले आह्वान गर्नुभयो।
हानिहाल्ने, फेरि धेरै धेरै खोल्नु हुँदैन, ल बङ्गी हानिहाल्ने। भयो ल, यो पनि अब त्यो कराई बसाउने।
र अहिले यो जुन हामीले देखिरहेको छ घर, यो घर पनि विभिन्न सहयोगदाताहरूबाट निर्माण भएको हो।
ल मासु पकाएको छ है फेरि आज, खोलेर देखाइदियो किसान भाइ। अब यसलाई खोल्ने, खोल्ने बित्तिकै हानिहाल्नुपर्छ है।
यो बुढी चामलिङकै क्षमतामा निर्माण भएको यो घर र यो घरमा पहिलो पटक
ल ल
अलि तल।
यसरी ग्यास चुलो फलेको छ।
यसो हान्नु क्या, यसरी हजुर फौने
खोल्यो नि यसले
र यो घरमा मात्रै पहिलोपटक ग्यास चुलो गइरहेको छैन, जो उहाँहरू देखिराख्नु भएको छ।
हान हान। ल खाना बसाउने।
राखे जस्तो गर्नु न।
ल अलिक ग्यास ठुलो सानो बनाउँछ, उतापट्टि लाँदाखेरि सानो हुन्छ।
यहाँ बस्ने परिवारले पहिलोपटक ग्यास चुलो देखिरहेको छ जीवनमा।
त्यसो गर्दा उता यता निभ्छ, फेरि निभ्यो, फेरि यो ग्यास खोल्नु हुँदैन, यसो ल अनि यसो गर्ने, यसो हुन्छ।
योभन्दा अगाडि उहाँहरूको यो जुन देखिरहेको घर पनि थिएन, यहाँ खुल्ला आकाशमुनिको बसाइ थियो उहाँहरूको।
ल आउनु छोरीहरू, ल यहाँ उता फर्केर
र अहिले यो परिवारमा निकै खुसी छाएको देख्न सक्छौँ हामी। तिनजना बालबालिकाहरू, श्रीमान
यता आउनु छोरी, ल
पक्रिनु न, पानी आउनुपर्छ त।
श्रीमती,
ए ल आउनु, माइली आज बिरामी छ।
र आज
ल भयो भयो, ल ल
यतिको भयो।
पहिलोपटक ग्यास चुलो बालेर यो शुभ कार्य
ल अब निभाइदिनुहुन्छ ग्यास, ग्यास निभाउनु आउँछ?
उतापट्टि उतापट्टि दाबेर
उद्घाटन भइरहेको छ।
घुमाउनु फिनिके फिनिके घुम्ने, अर्को फिनिके बनाउने
र अहिले ग्यास कसरी चलाउने, कसरी बाल्ने भन्ने
यतापट्टि
उठ्मा आउँदैन। अनि यसलाई चाहिँ ओह्रालो जानुपर्छ, ओह्रालो जानु, नयाँ ओह्रालो जानु, ओह्रालो।
अहिले सिकाइ भइरहेको छ।
यसरी निभ्छ अनि सुर्सिने।
बस।
ल ल ओके। अब यो कार्यक्रम पछाडि हाम्रो फेरि उहाँ सौरभ मगरज्यूको चाहिँ आज जन्मदिनको अवसर चाहिँ नानीहरूलाई चाहिँ कपी दिनुहुने भन्ने भएको छ, अनि हामी त्यो पनि गर्छौँ।
ए।
ल ओके ओके, मेरो पालो।
र यो जन्मदिनको अवसरमा सौरभ।
ल अब।